यस दर्शक, आज चाहिँ म यो शिव सतासी धाममा आएको छु र यो शिव सतासी धाममा म धेरै पछाडि यहाँ आएको छु। धेरै नयाँ नयाँ यो संरचनाहरू बनिसकेको रहेछ। अब कस्तो छ यहाँभन्दा उताको केही थोरै दृश्यहरू म यहाँलाई देखाउँछु। अब यहाँ आइपुग्दाखेरि पर यहाँभन्दा उता यो गौशालाहरू, गेटहरू पनि राम्रो राम्रो बनिसकेको रहेछ। अघि त्यताको भिडियो त लिन सकिनँ, भरे फोटो यहाँलाई राखेर देखाउनेछु। हस् त साथीहरू, म तपाईँलाई यताको दृश्यहरू पनि अहिले देखाउँदै लान्छु। ल त्यसरी देखाउँदै यस साथीहरू, यहाँनिर चाहिँ यो रुद्राक्षको पुरा यो शिवलिङ्ग बनाएको रहेछ। बडा गजबको छ। अहिले म त त्यो सिमेन्टी प्लास्टरको पो भन्ने सोचेको थिएँ, तर होइन रहेछ। भित्रबाट ट्रस्ट ग्रिलले बनाएर बाहिर चाहिँ रुद्राक्षले घेरेको रहेछ। मैले टाढोबाट चाहिँ हेरेको थिएँ, नजिकबाट चाहिँ गर्न छुइनँ। पक्कै पनि यो रुद्राक्ष नै हुनुपर्छ। यो माथिल्लोपट्टितिर यो माथिल्लोपट्टितिर पहिला पहिला म आउँदाखेरि यो अगाडिको भागहरू थिएन, धेरै राम्रो बनिसकेको छ। यहाँ शिवजीको मूर्तिहरू छ। यहाँ चाहिँ के तुलसी, धेरै तुलसीहरू रोपिएको छ। तुलसी कता घुम्ने हो, बिगारिसकेको छ। तुलसीको बोटहरू धेरै छ। खोइ तुलसी ग्राम कि के भन्ने यहाँ अघि त्यहाँ पर सानो बोटमा लेखेको देखेको थिएँ। अब यहाँ चाहिँ पोखरी, यहाँ पानी चाहिँ अहिले छैन रहेछ। साथीहरू, यहाँनिर चाहिँ अब माथि गाई छ। गाईको चाहिँ बच्चाले त्यो स्तनपान गर्दै हेरेको, दुध खाँदै हेरेको। यो शालिग साह्रो राम्रो बनाएको छ। यो यता चाहिँ के हो म ठ्याक्कै चाहिँ जान्दिनँ, कृष्णकै मूर्ति हुनुपर्छ यो पक्कै पनि। र यता देख्नु तुलसीको बोटहरू यहाँ वरिपरि एकदमै छ। यो तुलसी ग्राम कि के भन्ने यहाँ बाहिर लेखेको पनि थियो। र यहाँनिर यो हात्ती छ, अलिक यता आउनुहोस् त। यो पानी चाहिँ हुनुपर्ने हो, तर पानी चाहिँ यहाँ छैन रहेछ। यहाँ यो एलिफेन्ट हात्तीलाई चाहिँ अब गोहीले हात्तीको खुट्टा खाएको यहाँनिर बडो गजबको शालिग छ। यहाँ पानी चाहिँ लगाइदिनु पर्ने थियो, पानी सुकेछ। अब यता श्री सतासी धाम, सतासीको चिनारी नै होला, तर यो बडामानको यो शिवजीको मूर्ति छ। शिवजीको मूर्ति यो लगभग 1.5-2 वर्ष अगाडि बनेको हुनुपर्छ। अब यता लगेर जान्छु। यहाँनिर पनि यो जटायुलाई चाहिँ यो इन्द्र होला लगभग, चक्र छ भनेपछि यो इन्द्रको हुनुपर्छ। मैले जानेसम्म चाहिँ उडेर आएर चाहिँ यता हात्तीलाई नमस्कार गरेको प्रकारको यहाँ यो देखाउन खोजिएको छ। अब यता यो हनुमानको बडेमानको मन्दिर भयो। यहाँ पर अब यो मन्दिर छ, यो अलग प्रकारको मन्दिर। तर यहाँनिर मैले वरिपरि चाहिँ पुरा तुलसीको बोटै बोट, यहाँनिर यो 47 48 छ भनेपछि लगभग कति 87वटा यो तुलसीको बोट हुनुपर्छ मैले बुझ्दाखेरि चाहिँ। तुलसीको धेरै बनाइएको छ यो 87 धाम भनेपछि 87वटा चाहिँ यो तुलसीको यो बोटहरू हुनुपर्छ। अहिले म त्यसबारेमा पनि बुझौँ। अब हामी यहाँ गएर म घन्टी बजाउँछु। हस् साथीहरू, घन्टीको आवाज सुन्नु, यसको चाहिँ बजाउने पड्काउने छैन रहेछ, मैले यो औँठीले नै बजाएँ। यसको यो सानो एउटा ठुलो, वाउ कत्रो ठुलो, सानो घन्टीको अर्कै प्रकारको, ठुलो घन्टीको अर्कै प्रकारको आवाज सुन्नुभयो होइन यहाँहरूले। यस्तो हुँदो रहेछ यो, मैले अहिले थाहा भयो। श्री गौलोक गोवर्धन गौशाला, के द्वादश ज्योतिर्लिङ्ग शिवालय। यो मन्दिरहरू पहिला पहिला त थिएन, अलिक सानो थियो, अहिले निकै ठुलो भव्य तरिकाले बनाइएको रहेछ। ल हामी जाउँ यहाँभन्दा पनि उता आउँछौँ। अनि साथीहरू, यहाँ ब्याकग्राउन्डमा यहाँ यज्ञशाला छ, यज्ञ गर्ने ठाउँ, विभिन्न आफ्ना आफ्नै प्रकारको आवश्यक कुराहरू, भवनहरू यहाँ छ। यो सतासीको यो क्षेत्र निकै नै विकास भएर गएको छ अहिले।
अनि यस साथीहरू, यो माथिल्लोपट्टिको यो पिङ्क कलरको यो घर चाहिँ कुटी रहेको छ। यो यहाँनिर चाहिँ अब साधु सन्त सन्यासीहरू यहाँ चाहिँ बस्नुहुन्छ। यता माथिल्लोपट्टिबाट जानुपर्छ भन्ने लाग्यो, अलिक शीतल छ। र यता म मन्दिरको छेउछाउतिर म आइपुग्नु लाग्यो। अब मेन मुख्य मन्दिर भनेको यहाँ छ, यहाँ उत्तरपट्टि। अब बाइकहरू यहाँसम्म चाहिँ ल्याउनु पाइयो। यहाँ पार्किङ माथिल्लोपट्टि शीतल ठाउँ बनाइदिएको छ। जे होस् बाइक होला दिउँसो आउँदा पनि शीतल हुँदैन यहाँ राख्दाखेरि, ए गर्मी हुँदैन बाइकलाई, घाम हुँदैन। यो ढिम्की ढिम्की, त्यसको माथि यो शिवलिङ्ग, यो विभिन्न दाताहरूले आफ्नो नाममा कसै आफ्नो दिवङ्गत हुनुभएको आफन्तहरूको नाममा यसरी बनाउनु भएको छ। सबै ढिम्कीको माथि चाहिँ यो शिवलिङ्ग राखिएको छ। म तपाईँलाई नजिक लगेर पनि देखाउँछु। यसरी माथिबाट शिवलिङ्ग। हामी यो 87 मन्दिरको मुख्य प्राङ्गणमा आइपुगेका छौँ, जसको उत्तरपट्टि यो गोल्डन कलरको चाहिँ मुख्य मन्दिर रहेको छ। त्यहाँदेखि साइड साइडमा पनि अन्य मन्दिरहरू छन्। धेरै समय पछाडि म यहाँ आएको छु, लगभग एक वर्ष पनि भइसक्यो होला। अब यहाँनिर बस्ने ठाउँहरू यहाँ परबाट राम्रो राम्रो बनाइएको छ, जुन तपाईँहरूले देखिराख्नु भएको छ। त्यहाँ गएर एकछिन आराम गर्ने हो, चटपटे खाने हो। साथीहरू, यो 87 धामको चाहिँ मुख्य मन्दिर यो रह्यो र यो बस्ने चौताराहरू यहाँ बडा गजबले बनाइदिएको छ। र यता आउनुहोस्, म यहाँलाई यता लगेर जान्छु। त्यही माथिबाटै नै देखाउँछु, माथि नजाने हो। यहाँ चाहिँ तपाईँको अब यो ठाउँै 87 मलाई देखाउँदै यो ठाउँै 87 हो। अब 87मा यहाँनिर चाहिँ यो 87वटा धारा यो भर्खरै निर्माण सम्पन्न भएको छ। यहाँनिर चाहिँ यहाँदेखि योसम्म 87वटा यो धारा जडत गरेको छ। यहाँबाट चाहिँ यो जाने बाटो म तपाईँहरूलाई अलिकति आउनुहोस् त, यहाँबाट सबै देखाइदिनुहोस् त। यो 87वटा धाराहरू छ यहाँनिर। र यहाँनिर अब बाथरुम यहाँ रहेको छ, बाथरुमहरू। अब यहाँ म 87वटा धारा पनि म यहाँलाई नजिक गरेर देखाउँछु। सबै धाराबाट चाहिँ पानी झरेको छैन अहिले, धारा मात्रै 87वटा। यसको लेभल मिलाउनु नसकेर हो कि पानीको मात्रा कम्ती भएर पनि हो हुन चाहिँ थोरै पानीमा यसको लेभल नमिलेको, त्यसले गर्दा पनि छैन। यो मैले गजबले बनाएको पानीको व्यवस्था पनि सुरु गरेको छु। यो धाम यो धारा बनाउनुमा सहयोग गर्नेहरूको चाहिँ नामावली यहाँ राखिएको रहेछ, कति कति पैसा दिएको भन्ने कुरा यो स्वास्थ्य यति बनाइदिएको छ। अब म तपाईँहरूलाई यहाँबाट माथि माथि खोला केही माथिसम्म चाहिँ जान्छु। यहाँबाट माथि के के छ त भन्ने कुराहरू यहाँ लेखिएको छ। शिव पार्वती विश्राम स्थल, बिरेनुन औषधि पानी, तातो पानी, सहर्ष गौधारा, नागगुफा, द्रौपदी तलाउ, शिव झरना, आकाशगङ्गा, पाण्डव बगैँचा। यो यहाँ लेखिएको ठाउँहरू चाहिँ स्थानहरू चाहिँ यहाँ माथि छ। त्यसकारण चाहिँ यहाँनिर चाहिँ यहाँ जाने जति पनि यहाँ आगन्तुकहरूलाई चाहिँ यहाँ बुझाउनको लागि चाहिँ यहाँ लेखिएको छ। यो चाहिँ यहाँबाट झरनाहरू छ, झरनाहरू पुग्नुको लागि त एउटा कमसेकम 20-25 मिनट लाग्छ। म अहिले तपाईँलाई त्यहाँसम्म त लगेर गएको छैन, तर यहाँबाट केही माथि यहाँ विभिन्न अब यहाँको साधु सन्तहरूको होमकुण्डहरू छ, मन्दिरहरू छ, एउटा फलामको पुलहरू छ, त्यहाँसम्म चाहिँ म यहाँलाई लगेर जाँदैछु। यो खोलाको किनारै किनार हामी अब 20-25 मिनट हिँड्दाखेरि चाहिँ हामी त्यो ठाउँमा पुग्छौँ झरनासम्म। तर अहिले हामी त्यहाँसम्म पुग्दैनौँ। त्यो झरनामा चाहिँ पौडी खेल्ने ठाउँहरू पनि छ र विगत वर्षहरूमा त्यहाँनिर अब पौडी खेल्दा डुबेर मरेको घटनाहरू पनि, मान्छे मरेको घटनाहरू पनि छ। त्यसैले पनि त्यहाँसम्म आएर यो तपाईँहरू पौडी खेल्नुहुन्छ भने सतर्कताको साथ खेल्नु होला, किनभने अब मुनि घाँस छ या के जरा केमा अड्केर त्यस्तो भएर पनि अगाडि मान्छे मरेकोहरू छ। तारा मिलेन, तारा मिलेन। अब यस्तो यस्तो हिँड्नुपर्छ, त्यति घरि अब यस्तो छेउछाउमा चढ्नुपर्छ। मुनि मुनि जाने कि यताबाट जाने?
माथिबाट
यता फेरि बाटोहरू यस्तो छ, जस्ट ट्रेकिङ हिँड्नु रमाइलो छ। यहाँ सानो थोरै समयको लागि म यसो उकालो ओह्रालो हिँड्छु, पहाड हिँडेको अनुभूत गर्छु भन्ने सोच लाग्छ भने यो बाटो त्यो धारासम्म जाँदाखेरि एकदम रमाइलो ठाउँ छ, रमाइलो हुन्छ होइन। अब एक्लै हिँड्नमा त केही अलिक अल्छी लाग्दो होला। एक दुईजना साथीहरू या त दुईजना हो भने चाहिँ आफ्नो अब गर्लफ्रेन्डहरू र तरुनीहरूसँग आउँदा चाहिँ राम्रो हुन्छ। यहाँनिर अब के कुटी थियो कि क्या, सुँगुर पालनको जस्तो स्टाइलको, गाईबस्तु पालनको स्टाइलको जस्तो पनि छ। हे दिल त यहाँ फेरि यो बाटो बिचमा यहाँ दुई तिनवटा यहाँको मन्दिरहरू छ। यहाँ विभिन्न यो कसैको स्वर्गीय व्यक्तित्वको चाहिँ आफ्नो शालिग बनाइदिएको रहेछ यहाँ चाहिँ। अब यता जाउँ, यहाँनिर पनि यता पनि यहाँ शिवजीको प्रतिमा बनाइदिएको छ। म ढोगी पनि हाल्नु पर्यो। के हो यो त? ए शिवजीको यहाँ एउटा प्रतिमा राखिएको छ। यहाँ विभिन्न ढुङ्गाहरू शिवलिङ्गहरू बनाइएको छ, ढुङ्गाहरू राखेर जसलाई चाहिँ अब एउटा देउताको स्वरूप मानेर चाहिँ यहाँ पुज्ने गर्दछन् यहाँ भक्तजनहरूले। यता पनि त्यस्तै यहाँ हनुमानको एउटा प्रतिमा छ र विभिन्न ढुङ्गाहरूलाई मिलाएर राखिएको छ, जसलाई चाहिँ एउटा भगवानको प्रतिमा सम्झेर। र यहाँ चाहिँ यो होमकुण्ड छ।
चप्पल लगाइ चाहिँ कसरी पसेको?
अब यो होमकुण्डमा के गर्छन्, कसो गर्छन्, कतिखेर चाहिँ यहाँ होमादि हुन्छ भन्ने कुरा त मलाई पनि यकिन थाहा छैन। र यहाँ होमकुण्ड छ, ठुलो मुढा लगाइराखिएको छ यहाँनिर।